नमस्कार साथीहरू, आजको भिडियोमा स्वागत छ। साथीहरू, भिडियो पुरा हेर्नुहोला र भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीहरूलाई भिडियो सेयर पनि गर्नुहोला। आजको भिडियोमा मैले यो टच सेन्सर मोडुल रहेको छ, यसको सहायताले मैले remote control on off switch बनाउन गइरहेको छु र यो यसबाट हामीले धेरै डिभाइसहरू पनि चलाउन सकिन्छ, रिमोटले अन अफ गर्न सकियो सजिलैसँग। त्यसको लागि हामीलाई सबैभन्दा सुरुमा चाहियो यो टच सेन्सर मोडुल चाहियो। यसको मोडुल रहेको छ TTP223, यसको मोडल रहेको छ। अनि यो IR receiver रहेको छ अनि यो रहेको छ 1 मेगा ओमको रजिस्टर। र यसै गरी अर्को एउटा हामीलाई चाहिने अर्को भनेको यो 1 च्यानल रिले मोडुल रहेको छ 5 भोल्टको, अनि यो 10 एम्पियरसम्म हामीले यसबाट चलाउन सकियो। र अनि साथीहरू, यो देख्न सक्नुहुन्छ यो VCC रहेको छ, भोल्टेज इन, यो आउट रहेको छ र यो GND यो माइनस ग्राउन्ड रहेको छ। जब यो मोडुल एक्टिभ हुन्छ, एक्टिभ हुन साथ यो LED बल्ने गर्छ। अनि यसमा हामीले 4.4 सम्म भोल्टेज दिएर राम्ररी यसलाई प्रयोगमा ल्याउन सकिन्छ। बढी भोल्टेज दिन हुँदैन, यो खराब हुने गर्छ। अनि त्यसै गरी यो देख्न सक्नुहुन्छ, यहाँ अलि भएछ कि यसरी है, यहाँ तिनवटा पिन देख्न सक्नुहुन्छ। यो VCC रहेको छ, भोल्टेज इन, GND यो माइनस ग्राउन्ड रहेको छ, यो इन रहेको छ। यसको यो आउट चाहिँ यो यहाँबाट यसरी ल्याएर यसको इनमा जोड्ने, अनि यसको प्लस प्लस र माइनस माइनस यसको सेम सेम सँगै जोडिदिने। अनि यताबाट अनि एउटा एसी लाइनको सप्लाई डाइरेक्ट जान्छ, एउटा यसमा आउँछ, कट गरेर एउटालाई यहाँ र यहाँ स्विचको जस्तै तरिकाले यसमा जोड्ने हो। अनि यता यो चालु भएर अन अफ गराउन सकिन्छ। र भिडियो पुरा हेर्नु होला। अब यसमा मैले यो IR receiver रहेको छ, यो आउट हुन्छ, यो माइनस यो प्लस हुन्छ। यसको सिधै यसरी जोडिदिन्छु। यो आउटलाई अहिले बाहिर गर्नुपर्ने हुन्छ। अब यो कनेक्सन भएको छ राम्रो। यहाँ तर दुईटा पिन देख्न सक्नुहुन्छ यतापट्टिको साइडको, यो मेरो औँला भएतिरको साइडको, त्यसमा यो 1 मेगा ओमको रजिस्टर यसमा कनेक्सन गर्ने हो र त्यसमा यो IR को आउटसँग कनेक्सन जोडिदिने। यो भइसक्यो। अब यो भइसकेपछि यसको आउटमा एउटा पिन जोड्ने र यो जान्छ यसको इनमा, यसको इन यहाँ रहेको छ, इनमा भयो। अब त्यसै गरी यो माइनस रहेको छ, यसको माइनसमा अब यो माइनस जान्छ यसको GND मा माइनसमा। यसै गरी अब यो प्लस कनेक्सन टच सेन्सर मोडुलको प्लस, अनि यो जान्छ रिले मोडुलको प्लसमा। अनि यसको यहाँको यो कनेक्सन फुस्केको छ, फेरि यसलाई फेरि रिसोल्ड गरिदिन्छु। ल, रिसोल्ड भएको छ। अब यसमा पालो रहेको छ, यसलाई पावर सप्लाई दिने। अब यसमा पावर सप्लाईको लागि मैले यो 18650 ब्याट्री होल्डर कनेक्सन गर्छु अनि ब्याट्री लगाउँछु यसैमा। यो माइनस रहेको छ, माइनस मैले अलि माथि जोडिदिएँ यसमा।
यो कनेक्सन भएको छ यसमा। अब प्लसलाई तलै जोडिदिउँ। यो कनेक्सन भयो। अब यसमा यो ब्याट्री लगाउँछु होल्डरमा। ब्याट्री लगाइसकेपछि रिले मोडुल अन भएको छ र यसमा रातो एलइडी नै बोलेको छ। यसमा पनि एक्टिभ भएपछि बोल्ने हो। र साथीहरू, यसलाई यहाँ पछाडि यसको टच लेखेको देख्न सकिन्छ। यसमा टच गरेपछि यो बोल्ने गर्छ। यो अहिले टच गरे बोल्ने अनि टच नगरे निम्ने भएको छ। यसको यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर दुईटा पिन रहेको हुन्छ, ए र बी लेखेको छ। यो यसलाई सर्ट गरिदिनु पर्ने हुन्छ ए पिनलाई। अब ए पिनलाई मैले टच गरिदिएको छु। ए पिनलाई टच गरे लगातै यो सुरुमा बोलेको बोलै छ। यो टच गर्दा बोल्ने, टच गर्दा निम्ने भएको छ। यो त्यसको बी पिनलाई टच गर्नु पर्यो, यसलाई छुटाएर मैले बी पिनलाई टच गरिदिएको छु। फेरि यसको कनेक्सन लगाउने। अब भने यसले काम गर्ने गर्छ। यो मैले ब्याट्री लगाई लगाई सोल्डिङ गरेको भएर अहिले काम नगरेको। अब यो पछाडिको यसको टच प्याडमा टच गर्दाखेरि बोल्ने अन अफ गर्ने गराउन मिलेको छ। अब यसैमा हामीले रिमोटले नै काम गराउन सकिन्छ। यो मेरो रिमोट रहेको छ। यी रिमोटले अलि काम गर्दैन कि यो पातो रिमोटले। अनि साथीहरू, रिमोट ठिक छ कि छैन भनेर यसरी चेक पनि गर्न सकियो। जब यो रिले एक्टिभ हुन्छ, एक्टिभ हुने बित्तिकै यहाँ ग्रिन लाइट बलेको देख्न सकिन्छ, ग्रिन एलइडी। अब सँगै यसमा मैले एसी लाइन सप्लाई पनि यसमा कनेक्सन लगाउँछु। यो होल्डरको कनेक्सन रहेको छ। एउटा यसमा जान्छ, यसलाई कस्दिउँ। यो भयो, यो यसमा गयो। अब यो भनेको एउटा यताबाट गयो, यसलाई डाइरेक्ट गरिदिनु पर्ने हुन्छ। अब यो होल्डरमा मैले ब्याट्री, यो होल्डरमा मैले बल्ब लगाएँ। बल्ब लगाइसकेपछि यहाँ राखिदिन्छु, यसलाई यहाँ यस्तै राखिदिन्छु। यो अटेन कि यहाँ देखिएन क्यामेरामा। बल्ब यहाँ रहेको छ। अब यसलाई मैले पावर सप्लाई दिएँ, एसी लाइन इन गरेँ। अब यो मेरो रिमोट रहेको छ। पहिला रिमोटलाई हेर्नु होला। दुई अलि राम्रो काम गर्ने के काम गरेको छ। यो बत्ती बलेको देखिएको छ। यसरी नै यसले काम गर्ने गर्छ। यता हाततिर देखाएको रिफ्लेक्सन यताबाट गएर अनि साथीहरू, यसलाई जुनसुकै रिमोटले पनि काम गर्ने रिमोटले चाहिँ जुनसुकै बटन दबाएर अन एक पालिमा अर्को पालिमा अफ गराउन सकियो। र अनि साथीहरू, यसमा मैले 4.2 भोल्टेज लिथियम ब्याट्रीले 4.2 भोल्टेजको लिथियम ब्याट्रीले चलाएर देखाएको छु। यसको ठाउँमा हामीले पावर सप्लाई पनि लगाउन सकिन्छ। पावर सप्लाई लगाउँदाखेरि 4.4 भोल्टेजभन्दा बढी माथिको लगाउन आउँदैन, लगाउँदा यो खराब हुन्छ, काम गर्दैन। यो 5 भोल्टको रिले च्यानल मोडुल रहेको छ। यसमा हामीले 10 एम्पियरसम्म यो एसी लाइन एक्टिभ गराउन सकिन्छ। र साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।